यति बेला तपाईँहरू विभिन्न मिडियाबाट यो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ। आज हामीसँग हुनुहुन्छ डा हिरालाल भुजेल। उहाँ चाहिँ विगत लगभग लगभग 2033 सालदेखिबाट राजनीति क्षेत्रमा लाग्दै आइराख्नुभएका जुझारु नेता पनि हुनुहुन्छ र उहाँ पटक पटक नेपाली जनताको भविष्य हितको लागि लड्दै पढ्दै अगाडि बढ्दै गर्दा 18-19 पटक पनि उहाँ जेल जीवन हिरासतमा भनौँ अथवा जेल परेर त्यो पीडा भोग्नु भएको छ। यसै विषयमा रहेर हामी आज केही कुराकानी गर्नेछौँ भने नेपालमा नेकपा एमाले पार्टीबाट भीम रावललाई पनि कारवाही गरिसकेपछि केपी ओलीले उहाँलाई सजाय दिएपछि यो कुरा पनि हामीले आज निकाल्नेछौँ। नमस्कार है डा।
हस्, नमस्कार, धन्यवाद।
तपाईँले नै बुझाइदिनु होला है, मैले सोध्न चाहेको कुरो तपाईँले बुझिसक्नुभयो।
हस् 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 हस्, हुन्छ, हस् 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 हस्।
तपाईँको यति लाइफको बारेमा अलिकति बताइदिनुहोस्। अब यो थोरै समयमा हामीले धेरै कुरा गर्न त भ्याउँदैनौँ।
ल, म तपाईँलाई भनिदिइहाल्छु, प्रश्न मैले बुझिहालेँ।
हजुर
तपाईँले भीम रावल एमाले पार्टीबाट निष्कासित हुनुभयो है।
हजुर हजुर
त्यो भीम रावल जुन एउटा पश्चिमतिरको भनौँ न होइन, जुझारु क्रान्तिकारी कम्युनिस्ट, उहाँ लयर पनि हुनुहुन्छ है, कानुनविद है भीम रावल भन्ने मान्छे।
हजुर हजुर ए लयर, ए कानुनविद, हजुर हजुर
र म के भनौँ भने नेपालमा कम्युनिस्ट भनेको छैन, सर्वहारा वर्गको नेतृत्व गर्ने, सर्वहारा वर्गको नेतृत्व गर्ने पार्टी नेकपा एमाले आज हेर्नुहोस् अरबपति अरबपति कसरी भए।
अँ
यिनीहरू चाहिँ तपाईँको नेपाली जनताको सर्वहारा वर्गको नेताहरू होइनन्। यिनीहरू चाहिँ तपाईँको के हुन् भने जस्तो अहिलेको यो सरकारै वैधानिक छैन होइन।
हजुर
जब बेचन जहाँ पौरव पर्यो तब चाहिँ यो सरकार बिचौलिएको घरबाट बन्यो र यिनीहरू क्रान्तिकारी होइनन्। यदि नेकपा एमाले क्रान्तिकारी सर्वहारा वर्गको नेतृत्व थियो भनेदेखि यो सर्वहारा वर्गको नेतृत्व गर्ने चाहिँ तपाईँको अहिले एमाले माओवादी एकतामा आउनु
हजुर हजुर
क्रान्तिकारी शक्तिहरू अथवा कम्युनिस्टहरू होइन, कम्युनिस्टहरू
त्यो चाहिँ यता कम्युनिस्टहरू,
नेपालका कम्युनिस्टहरू एकता सङ्घर्ष रूपान्तरणको बाटोमा जानुपर्ने, तर नेपालको कम्युनिस्ट आन्दोलन गैर कम्युनिस्टको हातमा पर्यो, बुझ्नुभयो, गैर कम्युनिस्ट।
हजुर हजुर ए
त्यसो हुँदा नेपालमा बाहुनवादको चरम यातना जनताले भोगिराखेका छन्, बुझ्नुभयो।
यातना भोग्न पर्यो, भोग्न पर्यो। हजुर हजुर
बाहुनवादको, बाहुनको विरोध होइन है, फेरि यहाँ गलत बुझिन्छ होइन, बाहुनवादको चरम यातना नेपाली जनताले भोगिराखेका छन् होइन।
ए
अब यसरी बुझिरहँदा तपाईँ हामीले के पनि बुझ्नुपर्छ भने नेपालमा तपाईँको 62-63 सालमा 3 खरब रुपियाँ ऋण थियो। अब अहिले चाहिँ तपाईँको ऋण चाहिँ तपाईँको 26 खरब पुग्यो। त्यो कुन चाहिँ उत्पादन क्षेत्रमा लगानी गरियो जनतालाई केही थाहा छैन
थाहा छैन। तलब भत्ता गाडी यताउति केमा सुरक्षामा
होइन। सामाजिक संरचना तपाईँको कुरामा आउँदैछु है म, भीमरावको कुरामा।
हजुर
सामाजिक संरचना बनाइन्छ, जस्तो धरहरा बन्यो नि, धरहरा बन्यो, जुन पहिलाको धरहरा छ त्यस्तो पनि छैन त्यो होइन।
बन्यो, केपी ओलीले बनाए।
ठिक छ, केपी ओली त्यतातिर नजानुहोस्, केपी ओली, झलनाथ खनाल, शेरबहादुर देउवा यतातिर नजानुहोस् न। मैले भने नेपालमा राजनीति गर्ने मान्छे छैन, नेपालमा तस्करहरू छन्, मानव तस्कर छन्। यसको प्रमाण गृहमन्त्री जस्तो मान्छे तस्कर गरेर बेच्छ होइन। तपाईँको यहाँ
को गृहमन्त्रीले बेच्यो फेरि मान्छे?
बालकृष्ण खान के थिए,
ए
मन्जु खान के हो, आर्जु राणा के हो,
ए ए
महाकाली कसले बेचेको, ललिता निवास कसले बेचेको, बाँसबारी छाला जुत्ता कारखाना कसले बेचेको,
खै बेच्यो भनेर कागजपत्र त आएन होला,
कागजपत्र आएको छैन।
के हो
बाँसबारी छाला जुत्ता कारखाना फिर्ता ल्याएको माओवादीले होइन, थाहा छैन त हजुरलाई।
हो र?
एउटा कुरा यो होइन, यहाँ तपाईँको समग्रमा भन्दा नेपालका कल कारखाना बेचेर खाने कम्युनिस्ट, महाकाली बेच्ने कम्युनिस्ट, बुझ्नुभयो।
त्यो बेच्न चाहिँ कसलाई बेचे रहेछन्?
महाकाली तामाङले बेचेको हो, राईले बेचेको हो, लिम्बूले बेचेको हो, गुरुङले बेचेको हो, मगरले बेचेको हो, भारतमा गएन हजुर।
कसलाई बेचे रहेछन् के? कसलाई बेचे रहेछन् के सर?
नदी साझा पानी आधा आधा भन्ने मान्छे नै माधव नेपाल हुन्।
हो र?
अनि नदी साझा पानी आधा आधा भनेर जब महाकाली बेचियो तब नेपालका कम्युनिस्टहरू धनी हुन थाले, भाइटल पोस्टमा रहेका कम्युनिस्टहरू। कम्युनिस्टको हेर्नुहोस् हजुर,
बेच्नु फाइदा होइन र? नेपालको बेच्नु फाइदा होइन?
नेपाललाई बेच्नु न त तपाईँ, नेपाली आमालाई बेच्ने, नेपाली नदी बेच्ने
बढी भए चिज किन राख्नु त, खेर फाल्नु त भनेर बेच्दै हो कि?
होइन। तपाईँको त्यो सुन्नु सुन्नु सुन्नुहोस्,
बत्ती नै बेचे नि होइन र? बत्ती नै बेचे नि, हाम्रो नुवाकोटकै बेचे बत्ती, त्रिशुलीको हाइड्रो पावरको बत्ती।
बत्ती बेच्नु र होइन महाकाली बेच्नु फरक विषय हो हजुर।
पानी खान नदिन त कोका कल भन्छ, पानी खान नदिनलाई त कोका कल भन्छ नि त, कोका कुल भन्छ नि त।
नेपालका तपाईँको हेर्नुहोस् यहाँ उत्पादन हुने चिज सुन्नु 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 सुन्नुहोस्, भिरकुटी काँच कारखाना बेचेर खाए कसलाई?
अनि पानी खान दिनु त राम्रो होला नि। इन्डियालाई बेचे भए इन्डियालाई, चाइनालाई बेचे भए चाइनालाई, पानी के पानी खान दिनु पाएन र?
त्यस्तो महाकाली नदी नेपाली जनताले चाहिँ के पायो भन्ने कुरा हो क्या?
होइन, त्यो बेचेर त्यो पैसाले नेपाली जनतालाई सुख सुविधा हुने गरी केही दिएको भए हुन्थ्यो, त्यो भएन भन्ने कुरो तपाईँको दुखेसो।
खै खै के पायो नेपाली जनताले? देश बेचेर नेपाली जनताले पायो के भन्ने कुरा हो क्या मेरो। तपाईँ अर्को कुरा गजबको कुरा सुन्नुहोस्, यहाँ देशको प्रधानमन्त्री अथवा मन्त्री अथवा भीमरावल पनि पटक पटक मन्त्री भइसकेका मान्छे हो नि त, होइन?
ल के हो? तर ठ्याक्कै भन्नु न किन हटायो होला केपी ओलीले?
उनलाई केपी शर्मा ओलीको टक्कर परेपछि अनि उनलाई हटाइयो।
टक्कर पर्यो।
केपी शर्मा कम्युनिस्टमा त्यो लागु हुन्छ, विरोधीलाई अझ त्यो त हटाए मात्रै, कम्युनिस्टले त विरोधीले मार्छ पो।
ए ए अझ मार्थ्यो कम्युनिस्टले।
कम्युनिस्टमा डिक्टेटरसिप लागु हुन्छ, पार्टीभित्र विरोध गर्यो भने त्यसको गयो ज्यान।
ए विधान हुन्छ त्यो पार्टीको, त्यो पार्टी विरोध बोल्न पाएन, पार्टीको समर्थन कुरा नगरेको कारण उहाँलाई हटाइयो।
हो हो, पाइँदैन। हो, पार्टीको विरोध गरे बापत उहाँलाई हटाइयो।
त्यसो भए कानुन मानेनन् पार्टीको उहाँले। ए यहाँ त्यसो भए केपी ओलीलाई, हाम्रो प्रधानमन्त्री केपी ओलीलाई कराउनु पर्ने कुरो छैन।
कम्युनिस्टमा पाइँदैन, कम्युनिस्टमा पाइँदैन।
त्यसो भए उहाँको प्रधानमन्त्रीको दोष होइन उहाँलाई हटाउनुमा।
त्यो दोष निर्दोष उहाँहरू जान्नु उहाँको पार्टी जान्ला, तर कम्युनिस्ट भनेको त्यो हो।
तर धेरैले ओली सरकारलाई नै कराइराखेको छन्, भीम रावललाई हटाइराखेको कारणले।
भीम रावल मात्रै होइन, अरू सुन्नुहोस्, देशभक्ति कुरा मात्रै गरेर पनि भएन होइन।
उहाँमा एउटा देशभक्ति थियो अरे।
अब सरकारमा त केपी शर्मा ओली नै छन्, सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि त त्यति हेक्का होला नि त हटाउन हुने र नहुने भन्ने।
हजुर,
त्यो तपाईँ हामीले विषय बोल्ने विषय होइन, उहाँको पार्टीको कुरा भयो, घर परिवारको कुरा भयो।
उहाँहरूको घर परिवारको कुरो।
मेरो अर्को कुरा बुझ्नुहोस्, कम्युनिस्टमा एकता छैन, कम्युनिस्टमा एकता छैन। खोइ माओवादीमा एकता छ, पार्टी फुटेर कस्तो भयो? पहिला पनि एमाले फुटेको हेर्नुहोस्, पहिला पनि है, पछि पनि माधव नेपाल फुटेर आए होइन, झलनाथ खनाल र माधव नेपाल एक ठाउँमा आए, मदन भण्डारीलाई मारे होइन। मदन भण्डारी कसले मारे होला हजुर? खोइ जनताले जान्न पाए?
थाहा भएन।
2050 साल जेठ सुन्नु न,
खोलाबाट हम्बालेर ऊ खनाइदिएको भने होइन, खोलाबाट खसालिदिएको।
त्यो होइन पोखरामा मारेर ल्याएर
अमर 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 भनेको कसले?
त्यो ड्राइभरलाई सुद्धा मारे,
ए ड्राइभरलाई पनि मार्छ्यो?
मारे कहाँ छ त?
छैन अहिले ड्राइभर। मदन भण्डारी मार्ने ड्राइभर चाहिँ उहाँ छैनन् उहाँ अहिले।
अम्बर लामा भन्ने थियो बाँचेको, त्यसलाई पनि मारे। भन्नुहोस् कस्तो छ राजनीति?
ए यो देशमा अनेक प्रकारको घटनाहरू घटेर रहेछ।
2050 साल जेठ 3 गते मदन भण्डारी र जीवराज आश्रितलाई मारे, अनि त्यो ड्राइभर बाँचेको थियो, ड्राइभर पनि मारे। किन मारे त्यसलाई थाहा छ?
मदन भण्डारी मर्दा अर्को व्यक्ति पनि मरेछ दुईजना त्यही गाडीमा सँगै।
जीवराज आश्रित त्यही गाडीमा, तर फरक फरक ठाउँमा फालिएको थियो है।
तर मदन भण्डारीको चर्चा छ त्यो अर्को व्यक्ति। ए फरक फरक ठाउँमा त्यति बेला है तपाईँलाई सबै थाहा छ।
थाहा नहुने हो सर, हामी सँगै काम गरेको।
हामी त त्यति बेला जन्मिने थिएन त, हामी त त्यति बेला जन्मिने।
म त 2033 सालदेखि पहिला एमाले भन्ने छैन, एमाले त पछि भएको हो।
ए मदन भण्डारीसँग नि तपाईँ काम गर्नुभयो? मदन भण्डारीसँग नि काम गर्नुभयो?
अनि होइन त, म त 2033 सालदेखि कम्युनिस्ट आन्दोलनमा छु नि हजुर।
मदन भण्डारीको साथी भन्दा नि फरक, मदन भण्डारीको साथी भन्दा नि फरक पर्दैन तपाईँलाई।
सुन्नुहोस्, ए हजुरलाई तपाईँलाई म जनवादी गीत एक दुईवटा सुनाइदिउँ है।
ल ल ठोकिदिनुहोस्।
सिउँदोको त्यो रातो सिन्दुर टलक टलक टल्केको, सिउँदोको त्यो रातो सिन्दुर टलक टलक टल्केको, टल्केको होइन ए चेली सामन्ती झल्केको, हो टल्केको होइन ए चेली सामन्ती झल्केको, टल्केको होइन ए चेली सामन्ती झल्केको।
होइन ए चेली सामन्ती ढल्केको, होइन ए चेली सामन्ती ढल्केको।
फर्केर हेर न, फर्केर हेर न विश्वको अरू नारीलाई, फर्केर हेर न विश्वको अरू नारीलाई, शान्तिको बाटो हिँडेका स्वतन्त्र हुनलाई, हो शान्तिको बाटो हिँडेका स्वतन्त्र हुनलाई।
वाह वाह, क्या बात। अब यो गीतले भन्न खोजेको के हो?
क्या बात छ। देख्नुभयो? चेली तिमी सिउँदोमा सिन्दुर नलाऊ, तिमी कुनै हक अधिकार तिमीसँग छैन, तिमी क्रान्ति गर, सिउँदोको सिन्दुर यो त पछि आएको हो, पहिला सिन्दुर छैन, यो त मुस्लिम कन्ट्रीबाट आएको हो।
हजुर हजुर हजुर
त्यसो भएर सिउँदोको सिन्दुर तिमी जब सिन्दुर लायौ तब तिमी चाहिँ शोषण दमनमा पर्यौ।
हजुर। ए ए
सिउँदो तिम्रो टल्केको मात्रै हो, तर त्यो सिउँदो तिमीसँग सामन्ती झल्केको छ है, तिम्रो सिन्दुरमा सामन्ती पनि सँगसँगै छ।
ए त्यो सिन्दुरमा के हुन पर्थ्यो?
तिमी के हुनु होइन, सिन्दुर त पहिला छँदै छैन नि हजुर, सिन्दुर छैन, सिन्दुर पहिला छँदै छैन।
कुन? ए पहिला पहिला सिन्दुर लाउने चलन थिएन, तर एउटा विवाहित नारीले सिन्दुर लगाएपछि यो विवाहित रहेछ भनेर चिने नि त।
यो त मुस्लिम, सुन्नु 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 ए सर, यो पछि आएको, पछि आएको, पछि
पहिला के थियो चिन्ने माध्यम? एउटा केटीले विवाह गरेको भनेर चिन्नको लागि
तपाईँले बुझेको जस्तो त्यस्तो होइन, होइन त्यस्तो होइन।
होइन?
मुस्लिम कन्ट्रीबाट के के आएको थाहा छ? यो पोते छ नि, पोते, पोते मुस्लिम कन्ट्रीको हो, बुझ्नुभयो?
ए
सिन्दुर मुस्लिम कन्ट्रीको हो। यो अबिर केसरी यो इन्डियामा पनि बन्दैन है, इन्डियामा पनि बन्दैन, नेपालमा त झन् बन्दै बन्दैन है।
ए भन्दैन।
यो पोते बन्दैन, सिन्दुर बन्दैन है, त्यो मुस्लिम कन्ट्रीबाट आयातित भएको हो। अब हाम्रो जस्तो यो सिन्दुरभित्र चाहिँ तिमी जब अर्काको श्रीमती बन्छौ त्यहाँ सामन्ती पनि छ है भने है।
ल ठिक छ। अहिले मैले सोध्न खोजेको थिएँ तपाईँलाई, मदन भण्डारीको साथी भन्दा पनि फरक नपर्ला तपाईँलाई? सङ्गत भएको थियो राम्रोसँग तपाईँहरूको।
मदन भण्डारी त हामी मदन भण्डारी, हामी यी केपी शर्मा ओली, तपाईँलाई पिस्कल काण्डको एउटा कुरा बताइदिनु पर्ने हुन्छ। म 2033 सालमा घर कसको पोत्नेको, जमिन कसको, खेतबारी जोत्नेको, घर कसको पोत्नेको, जमिन कसको, खेतबारी जोत्नेको, घर कसको पोत्नेको, जमिन कसको, खेतबारी जोत्नेको। यो गीतले के बताउँछ?
खेतबारी जोत्नेको,
घर चाहिँ पोत्नेको हुनुपर्छ है, जसले घर पोत्छ त्यो त्यसको हुनुपर्छ, जसले खेत जोत्छ खेती त्यसको हुनुपर्छ भनेर भने।
जमिन खेतबारी जोत्नेको, त्यसको हुन्छ भन्ने त्यो बुझ्यो।
यस्तै गीत गाउँदाखेरि पटक पटक जेल पर्ने मान्छे मै हो गीत गाउँदा है।
तपाईँ यस्तो गीत गाउँदा अहिले पनि बेला बेलामा पर्या हुन्छन्।
अब अहिले पनि तपाईँको के छ भने
यस्तो गीत गाउनु पर्या हुन्छन्, समात्छ बेला बेलामा, सार्वजनिक गर्नै दिँदैनन्।
होइन, तपाईँको अहिले चाहिँ तपाईँको अहिले पञ्चायती व्यवस्था छ होइन, तपाईँले बुझे जस्तो होइन।
समयले नेटो काटिसक्यो, ठ्याक ठ्याक सिधा सिधा तपाईँले मैले सोधेको उत्तर दिनुहोस्।
तपाईँलाई भीमरावलाई निकाल्ने प्रश्न सोध्नुभयो,
होइन होइन, मैले तिनजना अहिले तपाईँले केपी ओली के के भन्नुभएको थियो, तिनजना कुरो खुलाउनुहोस्।
तिनजना भने
केपी ओली, मदन भण्डारी, अर्को के भन्नुभएको थियो? तिनजना तपाईँले साथीको कुरा निकाल्दा
ए मसँग त त्यस्ता चाहिँ तपाईँको माधव नेपालको प्रशिक्षण सुनेको, मदन भण्डारीको मारेको सुन्नु सुन्नुहोस्,
होइन, मदन भण्डारीसँगै तपाईँ नेतृत्व गरेर तपाईँ पनि यो यसरी हिँड्दै गर्दा धन्न तपाईँलाई चाहिँ बचाएछ, तपाईँलाई चाहिँ मार्न खोजेन।
हामी उहाँहरूको स्टुडेन्ट हजुर। ए कति कति त्यस्तो मार्नु त सर, मैले त तिनवटा क्रान्ति गरेको हजुर, तिनवटा, एउटा मात्रै हो र तिनवटा। अहिले मैले राजनीति मात्रै गरेको कति वर्ष भयो होला?
यो मदन भण्डारीलाई मार्नुको कारण पनि के त्यो मदन भण्डारी भन्दा माथि जानको लागि हो के हो?
सुन्नुहोस्, होइन सुन्नुहोस्, मदन भण्डारीले भाषण गरेको अहिले पनि तपाईँ सुन्न सक्नुहुन्छ है। सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्,
छ छ छ छ
एउटा राजा रहेर
त्यो फेमस छ डायलग।
केही हुँदैन, यहाँ हजारौँ राजाहरू अरू जन्मिनेछन्। एक होइन, सामन्ती सत्ता रहिरहन्छ भनेको थियो होइन।
ए
अर्को, यदि राजा तिमी चुनाव लड, चुनाव श्रीपेज खोलेर चुनाव लड्न आऊ भनेर खुल्ला मञ्चमा
मसँग भिड भने मदन भण्डारीले मसँग भिड च्यालेन्ज गरौँ भनेको।
श्रीपेज खोलेर चुनाव लड्न आऊ
त्यत्रो आँट गर्थे है मदन भण्डारीले।
हो।
आमा
त्यो भनिसकेपछि त्यो 46 सालको आन्दोलनमा है, सुन्नुहोस्, 46 सालको आन्दोलनमा त्यो आन्दोलन भइसकेपछि 50 साल जेठ 3 गते तपाईँको पोखरा भेलामा जाँदा उहाँलाई मारियो, फालियो नदीमा।
वीरेन्द्रलाई ले भेट्न बोलाए अरे हो। हजुर।
त्रिशुली नदीमा, जीवराज आरसीलाई पनि मारियो फालियो त्यताबाट चितवन जाने क्रममा होइन।
कसले किन फ्याल्यो यो हामीलाई थाहा भएन,
आजसम्म पनि जनताले थाहा पाउन सकेन।
सकेनन्, पछि थाहा पाउला, पत्ता लगाउला, यो सम्बन्धित पक्षले पत्ता लगाउला।
अब है भीमरावलाई त निकाले मात्रै हो।
केपी ओलीसँग नि तपाईँको सम्बन्ध छ, सँगसँगै हिँडेछ, गफ गरेछ,
अब म त केपी शर्मा ओली, माधव नेपाल, मदन भण्डारी, अष्टलक्ष्मी शाक्यको घरमै बसेको, उहाँ तपाईँको चिया खाएको घरमै बस्या।
चिया खाछ। ए
उहाँको अष्टलक्ष्मी शाक्यको बाउ चाहिँ घरेलु उद्योगको हाकिम, बुझ्नुभयो। अनि यहाँ चाहिँ तपाईँको गनबालमा अष्टलक्ष्मी शाक्यको घर, अमृत कुमार बोहरा अष्टलक्ष्मी शाक्यको श्रीमान, बुझ्नुभयो।
अलिअलि
अष्टलक्ष्मी शाक्यको होइन, बागमती प्रदेशको मुख्यमन्त्री पनि हुनुभयो उहाँ, अहिले पार्टीको उपाध्यक्ष हुनुहुन्छ।
ए
उहाँको घर अमृत कुमार बोहराको घर सिन्धुपाल्चोक, त्यहाँ अमृत कुमार बोहराको गाउँमा त होइन चाहिँ तपाईँको यो पिस्कर काण्ड भयो है।
हजुर ए हो हो
2040 साल माघ 1 गते राति 3 बजे यही पशुपति शमशेरको आदेशमा र ती शोषक सामन्ती वर्गको आदेशमा जेठा थामी, इरा थामी लगायत धेरै 9 जना मान्छे मारिए त्यहाँ। हजुर, अरू केही छ र त भत्तापट्टि सर अलिक ढिला ढिला पनि भयो।
अनि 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 त्यसपछि तपाईँको जन्मघर त
मेरो घर दोलखा जिल्ला, भीमेश्वर नगरपालिका, हाल वडा नम्बर 5।
दोलखा जिल्ला। ए यो काठमाडौँ आउनुभयो कति सालमा?
म त गाउँमा कम्युनिस्टको गीत गाउने भएको भएर 7 क्लाससम्म त्यहाँ पढेर यहाँ काठमाडौँ आइयो।
कति वर्षको उमेरमा आउनुभयो?
करिब म त पटक आउने जाने गरिरहन्थेँ होइन, त्यस्तो उमेर त
यहाँ स्थायी रूपले कसरी कति समय भयो बस्न थाले काठमाडौँमा?
यहाँ त त्यस्तो स्थायी रूपले नै बसिनँ हजुर।
होइन, काठमाडौँमा बस्न थाले ल जस्तो 5 वर्ष, 10 वर्ष, 20 वर्ष कति भयो?
म भन्नुपर्दा अब काठमाडौँ बसेको त खासै त्यस्तो 15-20 वर्ष यस्तै हो होइन, आउने जाने नै पार्टीमै काम गर्ने हो म।
त्यति भयो है। अहिले कति उमेर पुग्नु भएछ तपाईँ?
अहिले त म त 57-58 वर्ष भइसक्यो हजुर, 50 त माथि भइसक्यो हजुर।
50 कटिसक्नु भयो। अब केपी ओलीलाई के सन्देश दिनुहुन्छ भीम रावललाई निकालेको कारण?
म केपी ओली सम्माननीय प्रधानमन्त्रीज्यूलाई माओवादीसँग मिलेर सरकार बनाउनुहोस्, काङ्ग्रेससँग होइन, कम्युनिस्ट कम्युनिस्ट एकता हुनुहोस्, देशलाई समृद्धिमा लानुहोस् होइन। सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रचण्डसँग मिलेर र साना साना कम्युनिस्ट पार्टीहरूलाई मिलेर होइन, कम्युनिस्टहरू चुनावमा उठौँ र कम्युनिस्टले नै देश बनाउँछ, कम्युनिस्टहरू नै चाहिँ तपाईँको अगाडि बढ्नुपर्छ होइन। कम्युनिस्टहरू एकता सङ्घर्ष रूपान्तरण हुनु पर्यो। हिजो जे जे भयो भयो, अब कम्युनिस्टहरू
भीम रावललाई फिर्ता गर्नुहोस्, सजाय नदिनुहोस्, निलम्बित नगर्नुहोस्, पार्टीको सदस्य नै नहुने गरी कारबाही गर्यो भन्ने कुरा आइरहेको छ।
होइन, त्यो केही समय उहाँले आवेशमा गर्नुभयो, सुन्नुहोस्, केही समय आवेशमा गर्नुभयो, केही समय आवेशमा गर्नुभयो।
3 महिना निलम्बन रे, के हो यो, कस्तो हो? 6 महिना। ए फेरि फिर्ता ल्याउन सक्छन्?
अहिले एमाले मिसन 84 चलाइरहेको अवस्थामा भीमरावलाई निकाल्नु भनेको विडम्बना, दुःखदायी, पीडादायी हो। पार्टीभित्र सङ्घर्ष हुन्छ
एमाले पार्टीमा शोषक सम्बन्धी छन्, ढाँकै हो भन्ने कुरा पनि भीम रावलले भनिसकेका छन्।
होइन, त्यो त हो नि, त्यो त हो नि, त्यो त हो नि, सबै सामन्ती वर्गै कम्युनिस्ट हो
निकालेपछि त्यो भन्नुपर्छ, त्यस्तो भन्नुपर्छ। पार्टीले निकाल्यो कारवाही गर्यो भन्दैमा भीम रावलले बोलेको कुरा ठिक छ, त्यस्तो भन्न पाइएला?
होइन। पहिले सुन्नुहोस्, कम्युनिस्टको त तपाईँको वर्ग सङ्घर्ष हो, गरिबलाई धनी बनाउने हो, तर गरिबलाई ऋण लाउने होइन।
एउटा बाबुआमाको घरबाट एउटा छोराछोरी छुट्टेपछि अथवा घरबाट निकालिदियो भने त्यो बाबुआमै होइन भन्न पाइन्छ र? आफै आफै छुट्टेर बस्यो भने जस्तो
होइन, बाबुआमा र सुन्नु सर, बाबुआमा र कम्युनिस्ट पार्टी फरक हो क्या, पार्टी फरक हो, बाबुआमा र पार्टी फरक हो।
कसरी? उदाहरण त मिल्दैन, मिलेन, मैले दिएको उदाहरण मिलेन।
उदाहरण त त्यो पार्टी भनेको वक्ररेखा हो, सुन्नु न, पार्टी भनेको वक्ररेखा हो, उतर चढाव हो, निस्किने लाने भइहाल्छ, त्यो भोलि केन्द्रीय कमिटीले निर्णय गर्छ, फेरि लान्छ।
त्यसो भए के भीम रावलले अब त्यसो भए के भीम रावलले छुट्टै पार्टी खोल्नेमा जाँदैनन् अब?
ऊ पार्टी खोलेर के, पार्टी नै मात्रै खोलिरहने हजुर, खालि
के त आफूलाई निकाले तोडमा म अर्को पार्टी खोली भनेर घोषणा गर्छन् कि
खोल्ने त मैले नै खोलेको छु नि हाम्रो कम्युनिस्ट पार्टी नेपाल भनेर होइन।
छ? के भइरह तपाईँको त्यो पार्टीमा?
हाम्रो त चाहिँ तपाईँको कृषिलाई औद्योगिकरण गर्ने मात्रै, अर्कोले के गर्छ हामीलाई मतलब छैन।
ए
गरिबलाई धनी बनाउने, कृषिलाई औद्योगिकरण गर्ने, यति हो कुरा।
ए कृष्ण
पहिलो प्राथमिकतै कृषिलाई औद्योगिकरण गरेपछि युवा पनि रोजगार हुन्छ। किसान भनेको सबभन्दा महान हो।
त्यसो भए भीम रावललाई अहिले पार्टीले कारवाही गरेको ठिक छ।
मेरो हिसाबमा त्यो पार्टीका कुरा भयो कि हजुर, मैले बोल्न मिलेन नि त अर्का पार्टीको कुरा मैले मिल्छ होइन?
ए तपाईँ नबोल्ने त्यसो भए पुरै क्लियर कुरा नगर्ने हो, विडम्बना।
अघि भनिनँ विडम्बना भनेर भनिनँ हजुर, अघि भनिनँ।
ल हुन्छ, धन्यवाद तपाईँको समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हस् नमस्कार, धन्यवाद।
हामी आगामी दिनमा फेरि कुराकानी गर्नेछौँ।
हस् नमस्कार हजुर।